यो संसारमा यदि आमा नहुनु थियो भने त्यो घर कहिले पनि स्वर्ग बन्दैन थियो होला। यो संसारमा यदि आमा नहुने थियो भने यो संसारमा कोही बच्चाहरू अनाथ हुँदैन थिए होला। यस्तो ममता करुणाले भरेको सारा विश्व संसार देव ऋषि महर्षिहरूले पनि गुणगान गाउने त्यो आमा शक्ति, मातृ शक्ति भनेको बहुत ठुलो सौभाग्यशाली व्यक्तिले मात्र प्राप्त गर्न सक्छ। आमाको महत्त्व नबुझ्दाखेरि ती सन्तानहरूले पनि भविष्यमा तर्पिएको देख्न सक्छौँ, त्यो आमालाई पुकारेको देख्न सक्छौँ। कुनै चोट लाग्यो भने आमाको नै नाम आउँछ, अरूको नाम आउँदैन, अरूको याद आउँदैन। भगवान श्री कृष्णले पनि आफ्नो त्यो दिव्य धामलाई छोडेर यो संसारमा आउनुभयो। संसारमा आएर त्यो ममता पाउनको लागि, आमाको प्रेम पाउनको लागि कहिले पनि आफ्नो वास्तविक रूप दर्शाउनु भएन। आफू परमात्मा भएर पनि त्यो धाममा बसे पनि, संसार जगतको मालिक भएर पनि उहाँले आमाको प्रेम पाउन, आमाको काखमा बस्न, आमाको स्नेह प्राप्त गर्नको लागि श्रीकृष्णले कहिले पनि आफ्नो वास्तविक रूपलाई प्रकट गर्नु भएन। कुनै कारणवश यदि आमाले थाहा पाउनुभयो भने त्यो स्वरूपलाई नै बदलिदिनुहुन्छ, भुलाइदिनुहुन्छ। कहीँ मैले यो आमाको प्रेम ममता मैले पाउँदिनँ कि भनेर डरले श्रीकृष्ण पनि आमाको प्रेमको भोका हुनुहुन्छ, प्यासा हुनुहुन्छ। उहाँलाई पनि आमा बहुत प्रिय छ। जननी हो आमा भनेको। आमाले जति कष्ट अरू यो दुनियाँमा कसैले पनि भोग्नु पर्दैन। उसले पहिला आफ्नो घर त्यागिदिन्छ, आफ्नो आमा बुबालाई त्यागेर ऊ अरूको घरमा जान्छ। आमा बुबालाई छोडेर जानु जस्तो ठुलो पीडा सन्तानको लागि केही हुँदैन। संसार साथी भाइ, इष्ट मित्र, गुरु बन्धु, सखा सब कुछ होस्, तर आमा भएन भने त्यो सन्तानलाई कहीँ गएर पनि आनन्द मिल्दैन। ऊ वृद्ध अवस्थै भइसके तापनि त्यो आमाकै याद आउँछ, किनकि एक आमा मात्र हो जसले हाम्रो हर कुरालाई बुझ्छ, जरुरतलाई बुझ्छ, हाम्रो भोक छ कि प्यास लागेको छ कि बुझ्छ। त्यो दुनियाँ कसैले पनि बुझ्दैन जति आमाले बुझ्नुहुन्छ। कहीँ गयो भने चिन्ता धेरै आमा नै लाग्छ, आमालाई लाग्छ के भयो, कहाँ गयो, कहाँ पुग्यो। सोध्नेवाला कोही इष्टमित्र भाइ बन्धु हुँदैन, सोध्नेवाला पहिला सुरुमा आमा नै हुन्छन्। त्यसैले आमाको महत्त्व यो जगतमा बहुत उपरको छ। श्री राम भगवानले पनि यस संसारमा आएर हमेसा आमाको हरेक आज्ञालाई पालना गर्नुभयो। हामीले यदि संस्कार सिक्ने नै हो भने श्री रामचन्द्र भगवानसँग सिक्नुपर्छ। मर्यादामा राख्नुहुन्छ, संस्कारमा राख्नुहुन्छ, धर्ममा रहनुहुन्छ। माता पिताको हरेक आज्ञालाई शिरोधार्य गरेर वन जान पनि तयार हुनुहुन्छ, भोका प्यासा बच्न पनि तयार हुनुहुन्छ। त्यो संस्कारले गर्दा आज उहाँलाई के गर्यो, सारा विश्व संसारले पुजिरहेको छ। हर कोहीले परमात्मा पनि आफ्नो आमाको प्रेम पाउनको लागि तप गर्नुभएको छ भने हामी एक मनुष्य हौँ जसले पाएर पनि त्यसको महत्त्वलाई बुझ्नै सकेको छैन, त्यो पीडालाई बुझ्नै सकेको छैन। आफ्नो लहै लहैमा सङ्गत नराम्रोमा फस्दै गएर अनि आमा बुबाको हरेक पालन पोषणमा के आइरहेको छ, कमी लाग्छ उनीहरूलाई। आफ्नो साथीहरूसँग धेरै छ, मसँग केही छैन, दोष दिन्छ, आमालाई दिन्छ, बुवालाई दिन्छ। गरिब छौ भनेर आमा बुबालाई फेरि हेला गर्दै हिँड्छ। विदेश गयो, कमायो धन सम्पत्ति, ऐसो आराम जिन्दगी जियो, तर यहाँ आमा बाबाको साथमा चाहिँ कोही रहँदैन। कति दुःख लाग्दो होला, कति पीडा हुँदो होला, त्यो बुझ्ने समय कसैलाई छैन, त्यो बुझ्नेवाला कोही छैन, त्यो सुन्नेवाला कोही छैन।
दुनियाँमा चाहे जतिसुकै धनवान धन कमाएर विश्व संसार जिते तापनि आमालाई भुल्यो भने त्यो मान सम्मान प्रतिष्ठा धन सम्पत्ति केही पनि काम आउँदैन, त्यसको कुनै पनि अस्तित्व नै रहँदैन। साथ दिने हजारौँ होला, तर हामीले आमा बुबालाई भुल्दै गयौँ भने त्यो साथ दिनेवाला पनि एक दिन छोडेर फेरि एक्लो नै बनाएर जान्छ। अन्तिममा हामीलाई प्रेम गर्नेवाला भनेको र साथ दिनेवाला भनेको नै हामीलाई आमा बुबा मात्र हो। अरू दुनियाँमा त केही समयको लागि मात्र हामीलाई साथ दिन्छन्, हाम्रो बल हुन्जेल, हामीसँग धन हुनुन्जेल, हामीसँग जति छ उनीहरूलाई खुसी बनाउन सकुन्जेल मात्र हो। त्यसपछिको त उनीहरूले हामीलाई छोडेर जान्छ। त्यसपछि कसको पासमा भन्दा आमा बुबाकै साथमा चाहिन्छ। बिना आमा बुवाको आशीर्वादले, बिना आमा बुबाको कृपाले हामीले संसारमा कहिले पनि उन्नति र प्रगति हामीले प्राप्त गर्नै सक्दैनौँ। त्यो हामीले जीवनमा कहिले पनि पाएको चिज पनि त्यसको कुनै पनि महत्त्व पनि रहँदैन। त्यसैले कहिले पनि बिर्सेर पनि भुलेर पनि आफ्नो आमा बुबालाई अपमान गरेर, आफ्नो आमा बुबाको आज्ञालाई अवहेलना गरेर, आफ्नो आमा बुबाको हरेक कुरालाई नसुनेर नकारेर हिँड्ने मान्छेको जीवन कहिले पनि सफल भएको छैन संसारमा। उदाहरण हेर्ने नै हो भने हामीले यत्रो कथा भागवतहरू श्रवण गरिरहेका छौँ। परमात्मा श्री कृष्ण आफ्ना यशोदा मैयाको त्यो प्रेम पाउनको लागि कति लालाहित हुनुहुन्थ्यो। उहाँले छोडेर यशोदा मैयालाई छोडेर जानुपर्दा कति विरहले तर्पिनु भयो। आज ऐशो आराम द्वारिकामा रहेर पनि यशोदा मैयाको यादमा हर पल डुबिराख्नुहुन्थ्यो, उहाँको प्रेममा डुबिराख्नुहुन्थ्यो, उहाँको प्रेम प्राप्त गर्नको लागि तर्पिरहनुहुन्थ्यो। सम्पूर्ण यहाँ उदाहरण बनिएको छ। आज भागवतमा पनि आउँछ, ध्रुव महाराजलाई पनि उही आमाको प्रेरणा, आमाको साथ र आमाको कृपाले गर्दा उनलाई पनि श्री हरिको दर्शन प्राप्त भयो। अनि उहाँलाई त्यो हरिको प्राप्ति भएर उहाँले आफ्नो पुरा जीवन श्री हरिको भजन कीर्तनमा नै मग्न मस्त हुनुभयो। त्यति महत्त्वपूर्ण रहन्छ, त्यति महत्त्व छ आमा बुबाको। बोले कृष्ण कन्हैयालाल की, सद्गुरुदेव महाराज की।
जय हो, जय जय हो।
आज बहुत पावन दिन रहेको छ। सम्पूर्ण आमाहरूलाई मेरो हृदयदेखि नै सत सत नमन वन्दन प्रणाम छ, जसले यस संसारमा जन्म दिएर आफ्नो सन्तानलाई हर हमेसा सुख दिनको लागि तत्पर हुने, कहिले दुर्गाको रूप बनेर, कहिले कालीको रूप बनेर, कहिले सरस्वतीको रूप बनेर, कहिले लक्ष्मीको रूप बनेर त्यो घर परिवारलाई समेटिरहने यस्तो देव स्वरूप माताहरूप्रति मेरो सत सत नमन वन्दन प्रणाम छ। यो संसारमा यदि आमा नहुनु थियो भने यो सृष्टि नै रहँदैन थियो होला।